के भन्नुपर्छ सुरुमा? Welcome to my YouTube channel.
Hey guys, welcome back to my next video. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मेरो दिदी त झन् बिन्दास चाहिँ हाँसेर बस्छ होइन, अलि चम्किलो दाँत छ नि त, त्यो यसको चम्किलो छ दाँत देखाइदियो त यी होइन, त्यही भएर हाँसेर बस्छ होइन। फेरि कतिजनाले लाइन मारिरहनु भयो होला, भाइहरू धेरै छन् है, दाजुभाइ 6 जना छन्, विचार पुऱ्याउँ। आज चाहिँ म शङ्खमूल आएको छु होइन, मेरो पसलमा। पसल यहाँ छ, क्याफेमा छु होइन म चाहिँ टक्क।
भनेपछि कफी खान इन्भाइट गर भाइ, दुईटा घर।
रुक न, कफी खान नै आउनु होला होइन, कफी चिया। आज नि खाएको भ्लग बनाउनु जस्तो लागिरहेको थियो, तर खाएको भ्लग आज नबनाऊ है।
किन आज झन् मास भात भएको
आज झन् मासु भात छ होइन। आज मैले मेरो पसल अगाडि पनि एकजना भ्लगर देखेको थिएँ क्या, नाम चाहिँ थाहा भएन है, भ्लग गर्दै हिँडिरहनु भएको रहेछ। त्यही भएर मलाई पनि अलिक कन्फिडेन्ट आयो क्या, हिँड्दै क्या, हिँड्दै भ्लग बनाउँदै हिँडिरहेको छ होइन, मोबाइल यसरी पक्रेर।
बोलेन हिँडेर कि खाने।
आज चाहिँ मैले जिम्बलबाट खिचिरहेको छु है, आज चाहिँ हातले पक्रेको छैन। यहाँ दिदी बच्चा जस्तो खेलेर बसिरहेको छ। नदेखा देखाएर के भयो त, त मेरो हरेक भ्लगमा आइरहेको हुन्छ यस्तो, तेरो नाम मैले हरेक भ्लगमा लिइरहेको हुन्छु।
म त्यो दिदी हो नि त, अनि तैँले नदेख न त्यो
मेरो दिदी है फेरि एकदम
एकदम ब्युटिफुल एन्ड प्रिटी।
मलाई चाहिँ धेरै माया गर्छ होइन। अब भाइ दाजुभाइहरूलाई त माया गरिहाल्छन् दिदीहरूले होइन,
मैले अलिक धेरै नै गर्छु।
अलि धेरै नै गर्छ मलाई माया। अलि धेरै माया गरेपछि भाइहरू अलिक टुपिन्छन् नि त, झगडा पनि पर्छ है। झगडा नपरिकन धेरै माया हुँदैन है दिदीभाइको। जो दिदीभाइको झगडा पर्दैन होइन, उनीहरूको राम्रो गहिरो माया हुँदैन है। हाम्रो चाहिँ झगडा पर्छ फेरि, छिनमै झगडा पर्छ अनि छिनमै भइहाल्छ फेरि बोलचाल। हाम्रो झगडा परेको छैन छ है, मै झगडा गर्छु बढी जस्तो, अनि छिनमै झगडा पर्छ, छिनमै हाम्रो मिलमिलाप भइहाल्छ।
किन
ओ दामी आएछ नि त यार यो होटेल त,
भाइ, यो होटल होइन, यो हाम्रो पसल।
यो पछाडिको बिल्डिङ दामी छ है।
ए त्यो त राम्रो आउँछ नि,
यहाँ चाहिँ अनि ब्याङ्कै ब्याङ्कहरू छ, तर मेरो एउटा पनि खाता छैन ब्याङ्कमा।
लाइट छ नि।
यहाँ छ एनआइसी एसिया ब्याङ्क, यहाँ छ प्रभु ब्याङ्क,
अनि तपाईँ न महालक्ष्मी ब्याङ्क
त्यो लक्ष्मी ब्याङ्क, लक्ष्मीहरू त्यहाँ धेरै बस्छन्, तर मेरो छैन नि त खाता। उता चाहिँ बिल्डिङ खतरा देखिरहेको छ क्या लाइटले गर्दाखेरि, दामी बिल्डिङ देखिरहेको छ होइन।
गभर्मेन्टको होइन
आज नि खाना खाएको भ्लग बनाउने,
भाइ।
मेरो मुखभरि के आयो भने केटीहरूले धेरै हो कि,
हो, ह्यान्डसम भएर हो।
तर दाँत चाहिँ गोरै आउँछ मेरो, एक हप्ता नआउँछ। ल
यतापट्टि उज्यालो मार न, कस्तो राम्रो देखिन्छ क्या यहाँ त्यहाँ।
यतिकै अँध्यारोमा राम्रो देखिन्छ क्या।
आहा, कस्तो
ल अब हामी चाहिँ साँच्चै अपलोड गर्छु है म।
घर केही फरक पर्दैन, के हुन्छ त
ल अब दाइहरूसित कति भेट्नु, सधैँ एउटै दाइहरूसित।
कहिले कहिले दिदीसँग भेट्नुपर्छ।
कहिलेकाहीँ दिदीहरूसित भ्लग बनाउनुपर्छ भ्लग। यहाँ हाम्रो छिमेकमा चाहिँ एकदम एकदम राम्रो अङ्कल आन्टी बस्नुहुन्छ है जहिले पनि होइन। म बच्चा हुँदाखेरि देखाएँ, भाउजूले कसरी हेरे हौ मलाई,
अनि त्यहाँबाट चाहिँ होइन कुकुरलाई मिठो मासु र भात बनाएर खुवाउनुहुन्छ।
मिठो जे पनि होइन, एक दिन पनि टुटेको छैन ल अङ्कलहरूको। यस्तो पनि दिन गएको छैन होइन, जो चाहिँ खाना नखाइकन जाओस् क्या यो एरियाको कुकुरहरूलाई।
कहीँ जानु हो भने पनि कुकुरलाई खुवाउनु पर्छ।
कुकुरलाई खुवाउनु पर्छ भने आउनुहुन्छ जस्तो लाग्छ मलाई त। मैले हरेक बच्चादेखि यत्रो 9 वर्षदेखि देखेको यिनीहरू कुकुरहरू हुन्, यिनीहरू नै हुन् है। अनि कहिलेकाहीँ म पनि बिस्कुटहरू खुवाइदिन्छु होइन, कहिलेकाहीँ खुवाइदिन्छु म चाहिँ।
साने हाम्रो गाउँमा गाई भैँसी भोकाए जस्तै होइन, उनीहरूको उता कुकुर भोकाउँछन् रे कि, अनि त्यही भएर जहाँ गए नि आउँछन् खाना खानलाई।
त्यो चाहिँ हो, त्यो चाहिँ एकदम खतरा छ है, खाना खुवाइरहनु भएको छ। म हजुरहरू देखाइदिएँ त कुकुरहरू कुदेको है यहाँनिर होइन, कुकुरहरू खाना खाइरहेको छन् है, अङ्कलले दिइराख्नु भएको छ क्या। फोटो खिचौँ है त, अङ्कलले दिइराख्नु भएको छ होइन खाना। एज you can C है, सबै एरियाको जति कुकुर आए पनि दिनुहुन्छ डेली। फेरि किन भ्लग गरेर भन्नुलाई होइन, अङ्कलले हेर्नु त नि त। तै पनि मासु खाएको भ्लग बनायो भने चाहिँ म बिचमा हाल्छु होइन, किनभने मासु is favourite for all. तपाईँलाई मासु खान थिएँ यो कहानी भन्दै नि त जज हाम्रो दर्शकहरूलाई।
खान्न थिएँ, अनि अहिले मासु खान थालेको 4 वर्ष।
कति समय छोड्यो अरे? छोड्यो 4 वर्ष।
सोचे 4 वर्ष त भन्छ मम्मीलाई सोध घर मम्मीलाई साँच्ची 4 वर्ष छोडेर।
उता 4 वर्ष छोडिस् तैँले?
अनि मैले सानो 2 वर्ष बसेँ हुँदैन नि सानो, त्यो बेला नि खाइनँ।
अनि 4 वर्षपछि
अनि त्यस्तो बस्दा खान्थेँ,
खाइनस् रे? ए खाइनस् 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 खाइनस्।
गाउँमा हुँदा नि खान्न थिएँ।
4 वर्ष मासु खाना।
8मा पढ्दादेखि छोडेको 9, 10, 11, 12, 13, अनि ब्याज दर 13 भन्छ नि त, ब्याज दर सेकेन्ड इयर पढ्दासम्म खाइनँ। थर्ड इयरदेखि
ओहो, अहिले चाहिँ फेरि खान्छ, अहिले चाहिँ फेरि 1 किलो मासु दिए पनि यस्तो हो क्या, आफ्नै पैसाले खाए 4 पिस, अर्काले खुवायो 2 किलो होइन।
होइन,
हामी सबको बानी हो नि यो त। ल गाइज, अब आजलाई यति गरौँ है भ्लग।
ओके।
आजलाई चाहिँ यति गरौँ होइन, आज चाहिँ भ्लग इन गरिदिउँ। यो त व्हाइट टिथ दिदीभन्दा मेरो टिथ गोरो छ। म डेली दुई टाइम ब्रस गर्छु।
त्यति कुरा होला।
ऊ अङ्कलले आज पनि खुवाइरहनु भएको छ, हेर्नु क्या। ल गाइज, आजलाई यति नै गरौँ है। मैले आज भ्लग इन गरिदिएँ है त। ल गाइज, बुझ्नुभयो होला यो के हो होइन। See you next vlog, bye, love you all.